उहाँहरूको सभ्यता त त्यही हो, उहाँहरूले गर्ने नै ढुङ्गामुढा हो। नभए एउटा प्राज्ञिक परिषदमा उहाँहरूको अधिवेशन भइराखेको छ, हामीसँग आएर उहाँहरूले त्यस प्रकारको चाहिँ व्यवहार देखाउनु भनेको त प्राज्ञिक तहको व्यवहार त होइन थियो। आज भनेको एकदमै हामीले शोकको दिन हो राष्ट्रवादीहरूको लागि र राजा वीरेन्द्रलाई सम्झिँदाखेरि यस्तो कुनै नेपाली छैन होला जसको आँखा रसाउँदैन। उहाँहरूको सभ्यता त त्यही हो, उहाँहरूले गर्ने नै ढुङ्गामुढा हो। नभए एउटा प्राज्ञिक परिषदमा उहाँहरूको अधिवेशन भइराखेको छ, हामीसँग आएर उहाँहरूले त्यस प्रकारको चाहिँ व्यवहार देखाउनु भनेको त प्राज्ञिक तहको व्यवहार त होइन थियो। आज भनेको एकदमै हामीले शोकको दिन हो राष्ट्रवादीहरूको लागि र राजा वीरेन्द्रलाई सम्झिँदाखेरि यस्तो कुनै नेपाली छैन होला जसको आँखा रसाउँदैन।
कसरी सम्झिनुहुन्छ? हामी सुदूरपश्चिमबाट आएको, अहिले एउटा फोटो खिच्दै।
अब यो त हाम्रो इतिहासकै सबैभन्दा शोकाकुल दिन भनेर सम्झिन्छु हैन। उहाँ राज परिवारको अन्त्य जुन भयो त्यस बेला सरकारको, वीरेन्द्र सरकारको, त्यसले चाहिँ यो मुलुकलाई एउटा भरोसा, विश्वास अब सबै घुमेर गयो, अभिभावकको त सबै घुमेर गयो त्यस भर्खर। त्यसरी
राजपरिवारको सवारी भइराख्दा उता वाइसिएलले ढुङ्गा मुढा गरेको भन्ने कुरा आइरहेछ, यसलाई चाहिँ कसरी लिनु?
अब प्राज्ञिक परिषदमा तपाईहरुले उहाँहरूलाई ठाउँ दिएपछि उहाँहरूको सभ्यता त त्यही हो, उहाँहरूले गर्ने नै ढुङ्गामुढा हो। नभए एउटा प्राज्ञिक परिषदमा उहाँहरूको अधिवेशन भइराखेको छ, हामीसँग आएर उहाँहरूले त्यस प्रकारको चाहिँ व्यवहार देखाउनु भनेको त प्राज्ञिक तहको व्यवहार त होइन थियो, होइन? यो त सामान्य कुरा हो नि त। हामी एउटा विचारधाराको, उहाँहरू फरक विचारधाराको, हामी त उहाँहरूलाई गएर ढुङ्गामुढा हान्यौँ न त त्यहाँ प्रचण्डजीलाई। त्यही भएर त्यो सभ्यता चाहिँ भएन, राम्रो भएन।
यहाँभित्र राजपरिवारले यसरी गरिराख्दा बाहिर त्यो तरिकाले ल्याउँदा सुरक्षा निकायलाई चाहिँ कसरी हेर्नु?
उहाँहरूको लागि चुनौतीपूर्ण नै छ। हेर्नुहोस्, दुवै पट्टि चाहिँ जनता नै हो, त्यसले गर्दा उहाँहरूको लागि त चाहिँ अब अप्ठ्यारो नै छ, च्यालेन्जिङ नै छ। तर जुन किसिमको व्यवहार अहिले भर्खर उहाँहरूले देखाउनु भयो त्यो प्राज्ञिक चाहिँ होइन। त्यही भएर उहाँहरूले भोलिदेखि प्राज्ञिक परिषदमा नगरे हुन्छ, प्रज्ञा प्रतिष्ठानमा नगरे हुन्छ कार्यक्रम।
यहाँ केही साथीहरू यता प्रतिकार गर्छौँ भनेर पनि बसिराख्नु भएको छ होइन, कि अब यहाँ लडाइँ नै हुने हो कि के हो?
केही हुँदैन, त्यस्तो केही हुँदैन। यो आज भनेको एकदमै हामीले शोकको दिन हो राष्ट्रवादीहरूको लागि र राजा वीरेन्द्रलाई सम्झिँदाखेरि यस्तो कुनै नेपाली छैन होला जसको आँखा रसाउँदैन, होइन? त्यसले गर्दाखेरि त्यस किसिमको हामीले सोच्नु पनि हुँदैन र हामी सनातनीहरूको त त्यो संस्कारै छैन। जसको जे संस्कार हो उसले त्यही देखाउने त हो। उहाँहरूले ढुङ्गामुढा गर्नुभयो, प्राज्ञिक परिषदबाट निस्केर मान्छेमाथि ढुङ्गामुढा गर्नु भनेको उहाँहरूको चरित्र हो, हाम्रो आचरण त त्यो होइन। हामी त सनातनी हो, हामी त्यसो गर्दैनौँ। हस् हस्, धन्यवाद।
तर चाहिँ उहाँहरूले असफल भयो। यो गणतन्त्रवादी भनेदेखि जीवनमा जति डकारेको छ असुली उप नेपाली जनताले गर्छ, त्यो भिन्नता छ उहाँहरू र ममा। जीवन मरणको छ। यदि आन्दोलन सफल भयो भनेदेखि जति डकारेको छ जेलबाट असुली गर्छ नेपाली जनताले भन्ने दुईटा भिन्न छ। यता हेर्नुहोस्, कोसिस गरेको राष्ट्र र जनता बचाउनको लागि, देशैमा चाहिँ देश बनाउनको लागि लागेको छौँ। यदि हामी सफल भए पनि हामी पछिका पिँढीले फेरि कोसिस गर्छ। तर चाहिँ उहाँहरूले असफल भयो यो गणतन्त्रवादी भनेदेखि जीवनमा जति डकारेको छ असुली उप नेपाली जनताले गर्छ, त्यो भिन्नता छ उहाँहरू र ममा। किनकि कालो खाएको छन्, कालो छग्नुपर्छ।
किन हामीले त हानेको छैन नि त, हामी त हाम्रो वेबाट। के हो यस्तो यार? खै डिएसपी साहब कहाँ हुनुहुन्छ? डिएसपी साहब हुनुहुन्न? हामीले हाम्रो कुरा त राख्न पायो नि त। डिएसपी साहब हुनुहुन्न दाइ? हामी त हाम्रो शोक यस्तो गरे हो नि त दाइ यार।
ढुङ्गा हान्ने मान्छे शोकमा छ, ढुङ्गा हान्ने।
ढुङ्गा हान्न त मिल्दैन नि।
सरकारको सवारी पर्खिन्न, त्यहाँ मुजी 70-80 जना मान्छे हो, तीमा बनाइन्छ नि त यार, के पर्खिन्न, चुप लाग्नुहोस्।
सर त्यस्तो पनि गर्नुहुन्न, उनीहरू पनि नेपाली जनता हो। उहाँ पुलिसहरूले गर्नु पर्यो कि पुलिसहरूले रोक्नु पर्यो।
तपाईँहरूले गरिदिनु पर्यो शान्ति सुरक्षा, तपाईँहरूले दिनु, किनकि हाम्रो कार्यक्रम सभ्य र भव्य शोक सभा, हाम्रो शोक हो। तपाईँहरूले हाम्रो सुरक्षा दिनुपर्छ। यहाँ कार्यक्रम गर्न नदिने भन्ने उनीहरूलाई ढुङ्गा हान्न दिने यो गलत कुरा हो। हामी सभ्य
माथिबाट उनीहरूको त्यही निर्देशन छ त, उनीहरूले त्यही गर्छ।
होइन, हामी सभ्य भयो भन्दैमा हातमा दही जमाउन सक्दैनौँ। हामी सबै शोक मनाइरहेको छौँ यहाँ।
आतंककारीहरू
उहाँहरूले हानेको ढुङ्गालाई दिएका छौँ। प्रचण्डले यसको जवाब दिनुपर्छ। हिजो भर्खर भाषण गरेर एकजनालाई ठिक पार्यो भनेको छ, एकजनाले ठिक पार्यो भनेर हाका हाकी प्रचण्डले भनेको छ।
अनि उहाँहरूले उस्काउने, हामी त शोक मनाउन आएको मान्छे नि त यहाँ।
मानव अधिकार आयोगको मान्छे यहाँ आउनु भएको छ, उहाँहरूले यसको निष्पक्ष छानबिन गर्नुपर्छ।
हो,
शोक मनाइरहेको बेलामा ढुङ्गा हान्ने हिजो भर्खर प्रचण्ड आतङ्ककारीले भनेको छ, हामीले एकजनाले ठिक पारेका छौँ भनेर दम्म गरेर छाती फुलाउँछ।
होइन, उनीहरूले ढुङ्गा हान्ने निर्देशन दिएकै छ त।
हामीले त्यो ढुङ्गा प्रहरीलाई सुन्नुहोस्, हामी
भनेको ढुङ्गा नेकपा प्रहरी हो।
कहाँबाट हान्यो ढुङ्गा? कसले भन्यो? तपाईँ उता गएर आउनुभयो, तपाईँले देख्नुभयो? सुन्नुहोस्, सुन्नुहोस्, यहाँ हानेको ढुङ्गा टिपेर प्रहरीलाई बुझाएको छ।
अनि पत्ता देख्यो हामी हो, प्रति हामीले भोगेर आएको हो।
यहाँको कुरा ट्विस्ट नगर्नुहोस्, कुरा ट्विस्ट गरेर आएको तपाईँ भनेको कुन पत्रिका हो?
सुन्नु न सर, यता सुन्नु न, ढुङ्गा प्रज्ञा भवनबाट आयो होइन सर?
होइन होइन, त्यहाँबाट हानिरहेको देखेपछि
तपाईँ पनि हुनुहुन्थ्यो, लाइभ हान्दै हुनुहुन्थ्यो।
हामीले यहाँ फालेको ढुङ्गा टिपेर प्रहरीलाई दिएका छौँ। त्यो त प्रमाण हो नि, हो कि होइन? अनि यो एकदम गलत हो। संयमित भएर सरकारले निषेधाज्ञा जारी गरेको छ। एकछिन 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 एउटा सानो कुरा राखिदिउँ। एक त एकछिन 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 न, एक त नेपाल सरकारले एकदमै निर्मम भएर राजपरिवारको मन्दिरमा पनि निषेधाज्ञा जारी गरेर राजपरिवारलाई एउटा शोकमा पनि रोक लगाउने काम गरेको छ। सबै कुरामा रोक त लाग्छ, तर एउटा शोकमा रोक लाग्छ। तपाईँहरू निष्पक्ष मिडिया हुनुहुन्छ भने सत्य तथ्य भन्नुहोस् त। एउटा शोक मनाउन पाउने अधिकार छ कि छैन? छ कि छैन? आफ्नो सब मूल सपरिवार नष्ट भएको दिनमा मान्छेले एउटा दुःख व्यक्त गर्न पाउने अधिकार छ कि छैन? एक त सरकारले त्यहाँ निषेधाज्ञा जारी गरेर यति सानो ठाउँमा कार्यक्रम गरिरहेका छौँ, त्यसैमाथि शान्ति सुरक्षा दिनुपर्ने ठाउँमा उताबाट झन् खै उहाँहरूले शान्ति सुरक्षा त दिनै खोज्नु भयो होला, र उताबाट त्यो जुन ढुङ्गा हान्ने कार्य भयो, यो आज मात्रै भएको कार्य होइन, यो बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने डर हो। हिजो भर्खरै प्रचण्डले छाती पिटेर एकजनालाई ठिक पारेर आएका छौँ भन्नुभयो, त्यो के उहाँले ठिक पार्ने हो? यो देशमा राज्य छ कि छैन? यो देशमा राज्य छ कि छैन? हामी शान्तिपूर्ण तरिकाले शोक मनाइरहेका छौँ। हाम्रो कार्यक्रममा केही देख्नुभयो तपाईँहरूले? तपाईँहरू सबैले कभर गर्नुभयो, केही देख्नुभयो? सभ्य र भव्य कसैको मुर्दाबाद लगायौँ हामीले? हामीले आफ्नो राजा स्वर्गीय महाराज धिराज र राजपरिवारप्रति हामीले आफ्नो श्रद्धा र सुमन अर्पण गर्ने कार्यक्रममा यसरी बिथोल्नु गलत हो। उहाँले इँटका जवाब पत्थरले दिन भन्नुभएको छ, त्यसकारण पत्थर प्रहार भएको छ। यो के यत्तिकै भएको छ? उहाँको कमान्डर बोलेको छ। यो देशमा यदि मानव अधिकार आयोग छ भने हेरोस्।
जनयुद्ध नेपाली जनता मार्न मात्रै र ब्याङ्क लुटेर तपाईँको चाहिँ करिब करिब चाहिँ हजारौं ब्याङ्कहरू लुटेर तपाईँको के धनी बन्न, तपाईँको बिहान खाए बेलुका के खाऊ भन्ने अवस्थाको मान्छे तपाईँ आज कहाँबाट यी बिल्डिङहरू र यी नेताहरूले कुन सम्पत्ति कहाँ जागिर खाए, कुन आयोग लडेर जागिर खाएर यो सम्पत्ति आर्जन गरेर आज देश लुटेर यहाँ मात्र भएन विश्वमा लगेर पैसा किन थन्क्याए? अनि यस्तो गणतन्त्रबाट नेपाली जनताको कल्याण हुन्छ? व्यक्ति र उनका झोलेहरू धनी बनी बन्ने, अरब रातारातमा अरबपति बन्ने यो भ्रष्ट व्यवस्था र यो भ्रष्ट गणतन्त्रबाट खोल मात्रै गणतन्त्र हो। यो चाहिँ कुनै पनि दमन 104 वर्षको राणा शासनभन्दा।